So hello guys, welcome back to my new vlog. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म नि एकदमै सन्चै राम्रै छु र एकदमै फिट एन्ड फाइन पनि छु। सो गाइज, आज चाहिँ म यहाँ अङ्कलको, म चाहिँ अहिले यहाँ कोदो पिन्न आएको साथीहरू होइन। ट्याक्क लाएर तपाईँहरू देख्न सक्नुहुन्छ। तर अस्ति चाहिँ मलाई अङ्कलले एकदमै धेरै ढाँट्नु भयो होइन। किन ढाँट्नु भयो भन्दाखेरि चाहिँ म चाहिँ यहाँ धान कुट्न आएको थिएँ मिसिनमा चाहिँ। धान कुटेर आउँदाखेरि चाहिँ अङ्कलले चाहिँ धान टटाला भयो भनेर लाउनु भयो। जाँदाखेरि त पुरै ढुट्टाभरि पुरै चामलै चामल साथीहरू। मलाई मम्मीले कराएर हैरान गाइज, हिजो दिनभरि गाली खाएर बसेँ। अनि अहिले यहाँ अङ्कलसँग कुरा गर्दैछु म चाहिँ। अङ्कल चाहिँ उता जानुभएको छ होइन, कति बेला आउनुहुन्छ अङ्कल आएपछि हामी अङ्कलसँग कुराकानी गर्ने होइन गाइज। ल हेर्न सक्नुहुन्छ मिसिन चाहिँ यही हो, यही मिसिनमा कुटेको। अस्तिका चामल चाहिँ पुरै चामल जति पुरै ढुट्टामा गएछन् कि गाइज। अनि त्यही भएर त्यसैको गाली खाएको थिएँ मैले। आजसम्म मम्मीको गाली खाएँ होइन, डह्रो गाली खाएँ। त टाठो बाटो हुँ भन्छस्, त्यति मिसिन पनि हेर्न सकिनस् भनेर मलाई यस्तो गाली खाएँ गाइज, पुरै नरम। यहाँ अङ्कल पनि आउनुभएको छ। ले हेर्नु अङ्कलले मलाई ढाँट्नु भयो गाइज।
यहाँको काम हो, सबै कुरा बिगारेको यहाँले हो, मैले होइन, मैले होइन, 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 उहाँले सब कुरा काम बिगार्ने उहाँको काम हो।
हुँदै होइन होइन गाइज, होइन होइन होइन, अङ्कलले मलाई झुट बोल्नु भयो गाइज अस्ति। सुन्नु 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 सुन्नु, यहाँ सुन्नु साथीहरू, अङ्कलले चाहिँ मलाई ढाँट्नु भयो मिसिनमा यसो समस्या आएको अरे बाबु भनिदिए भए हुन्थेन। मैले घर हिजो दिनभरि गाली खाएर बसेँ अङ्कल, मैले पानी यहाँ गाली
गाली खाएको राम्रो, भैँसीले खाएन अरे।
खाएर मैले यति गाली खाएँ ती चाहिँ बेच्न राखेका चामल, बेच्न लाने भनेका चामल किन थोरै आए। अङ्कलले चाहिँ जाली पनि फेर्नुभएको छ। खोइ अङ्कल जाली देखाइदिन्थ्यो यता साथीहरूलाई। ल हेर्न सक्नुहुन्छ साथीहरू, कारण चाहिँ के भएर छ भन्दाखेरि चाहिँ यो चाहिँ धान कुट्ने मिसिनको जाली रहेछ होइन। यो जाली चाहिँ अस्ति चाहिँ के भएर छ भन्दाखेरि साथीहरू, ल हेर्नु गाइस, यहाँ चाहिँ यो फाटेको रहेछ।
उहाँले चाहिँ काँटी हाल्नुभयो, नट हाल्नुभयो र फाटेर त्यस्तो भएको।
अनि यो फाटेको भएर चाहिँ अस्ति चाहिँ पुरै त्यो ढुट्टाभरि चामल गएको रहेछन् साथीहरू होइन। अनि आज चाहिँ नयाँ फेरि भन्नुभयो के अरे, अब के हेर्नुभयो उहाँ नै जान्नु होला होइन। ट्याक्क लाएर अहिले चाहिँ म यहाँ कोदो पिन्न आएको साथीहरू। सुन्नु, धन्यवाद यसको लागि। अङ्कल चाहिँ फेरि गाइस एकदम बाठो हुनुहुन्छ, मान्छे हेर्दाखेरि सोझो, भित्रभित्र त पुरै नआराम साथीहरू, भित्रभित्र त हाम्रो अङ्कल कान्छाबा भन्दा दुई कान्छाबा हुनुहुँदो रहेछ उहाँ चाहिँ। मैले बुझेँ गाइज, पहिले चाहिँ मलाई थाहा थिएन, जे होस् सोझो हुनुहुन्छ होला नि भनेको त भित्रभित्र त हाम्रो कान्छाबालाई जित्ने हुनुहुँदो रहेछ कि उहाँ चाहिँ।
यहाँ हेरौँ, यहाँ आज धान कुटेको,
पुरै नआराम गाइजले हेर्नु सक्नुहुन्छ हेर्नु त।
यहाँ आज धान कुटेको हेरौँ।
ल हेर्नु गाइज, पुरै अङ्कलले के गर्नु हुँदो रहेछ भन्दाखेरि ढुट्टाभरि चामल पार्ने नि अनि टक्क लाएर अनि त्यस्तो गर्नु हुँदो रहेछ होइन। ल त्यही नै हो गाइज, अब चाहिँ हामी यहाँ पिठो सिठो पिन्छौँ, अङ्कलले मिसिन चलाउनुहुन्छ, म तपाईँहरूलाई देखाइहाल्ने छु होइन। हुन्छ, जाली हालिसक्नु भएको छ होइन। ल हेर्नु सक्नुहुन्छ साथीहरू, यो चाहिँ कोदो पिन्ने मिसिन। कोदो के के पिन्छ अरे अङ्कल यसले?
सबै कुरा आएको कुरा सबै कुरा।
सबै पिन्छ है, आएको कुरा सबै पिन्छ अरे। पहिला पहिला अङ्कल मैले के भन्थेँ भन्दाखेरि अब हामी यो मिसिनमा धान सान कुट्न जान्थ्यौँ नि कोदो पिन्न, कोदो पिन्ने मिसिनले मकै पिन्दैन होला भन्थ्यौँ कि कहाँ लर पिन्छ होला भन्थ्यो कि, त्यस्तो भन्थेँ।
ए
तर खासमा त्यस्तो रहन्छ एउटै।
होइन, अरूले चाहिँ जाली फेर्दैनन् के अरे, मैले जाली फेरेर नम्बर बाई नम्बर।
ए अङ्कलले चाहिँ नम्बर बाई नम्बर गर्नुहुँदो रहेछ। पहिला पहिला चाहिँ मैले त्यस्तै भन्थेँ कि साथीहरू, हामी अब मकै सकै पिन्न गयौँ भने एउटा मात्रै मिसिन छ नि त पिन्ने त, त्यहाँ चाहिँ अब कोदो पनि त्यहीँ पिन्छ त्यहीँ पिन्छ भन्दाखेरि चाहिँ कसरी पिन्दो रहेछ भनेर भन्थ्यौँ कि हामीले चाहिँ। तर खासमा अर्कै रहेछ कुरो चाहिँ, बल्ल बुझियो साथीहरू। पहिला चाहिँ केही पनि थाहा थिएन नि हामीलाई साना। अङ्कल चाहिँ एकदमै बलियो हुनुहुन्छ अङ्कल, एकछिन हात खाली हुनुहुन्न गाइस।
बलियो होइन, यहाँ कोदो पिनेको मलाई 500 रुपियाँ दिनु भएन भने मैले यो कोदै दिन्न। हेर्नु कुरै छैन।
मलाई त ज्वरो आउला जस्तो भयो अङ्कलले यो सुन्दा त, ज्वरो आउने भयो मलाई त।
आयो।
ल हेर्नु साथीहरू, अङ्कलले पुरै टकटकाएर होइन, पुरै क्लियर बनाएर चट्ट बनाएर सरसफाइ गरेर होइन चट्ट पारामा पिनिदिनुहुन्छ साथीहरू। त्यही नै हो। तपाईँ अङ्कललाई म भन्नु यो मिसिनको बारेमा कोही भनेको चाहिँ अङ्कल चाहिँ अस्ति भन्न मान्नु भएन। जे होस् ठिकै छ उहाँको कुरो हो, मैले अब जबरजस्ती भन्नु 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 भनेर मैले कचकच गरेर पनि हुँदैन गाई, चाहिँ आफ्नो कुरो हो, त्यही नै हो।
ए तपाईँले भन्नुभन्दा पहिला मैले फेरिसकेँ।
अब यहाँ मिसिन चलिसक्यो, ल हेर्नु साथीहरू। ल गाइज, पिठो चाहिँ यही हो, तपाईँहरू देख्न सक्नुहुन्छ। मैले पिनिसकेँ चट्ट पारामा होइन। अब अङ्कललाई चाहिँ हल्का दक्षिणा चाहिन्छ अरे होइन। हामी त दक्षिणा चाहिँ हामी दिन सकिन्न, किनकि हामीले दिने भनेकै आशीर्वाद हो होइन। एउटा कलाएर अङ्कल यहीँ हुनुहुन्छ के अरे। ल अङ्कल, म तपाईँलाई आज पैसा दिन, पैसा त मसँग छैनन् होइन, तपाईँलाई चाहिँ म आशीर्वाद दिन्छु हुन्न अङ्कल? अङ्कल
धेरै कुरा नगरिकन चाहिँ 50 रुपियाँ दिनु त।
ल गाइज म गएँ, ल धन्यवाद है अङ्कल, भोलि भेटौँ ल। फेरि पैसा त फेरि उधार गर्ने बानी त छैन मेरो, तैपनि अब दिउँ होइन। ल गाइज म चाहिँ पैसा दिन्छु अनि फेरि म भेट्छु होइन। अङ्कललाई यसो हल्का यसो भुलाइदिउँ भनेर अङ्कललाई एउटा कुरो सोध्छु अनि बल्ल पैसा दिन्छु। एउटा कुरो यहीँ बस्नु न यसो। भोट केमा अङ्कल?
ए भोट त केमा हुन्छ थाहै छैन, थाहै छैन।
केमा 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 भन्नु अनि बल्ल दिन्छु पैसा।
होइन भन्ने होइन चाहिँ जुनले हामीलाई सहयोग गर्छ त्यसलाई दिने हो, कहाँ अरू कसैलाई दिने हो?
कुनले सहयोग गर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब कसैले पनि ला छैन अहिलेसम्म, अब पछि कसले गर्ने हो थाहा छैन।
हजुर हजुर, होइन हजुरको विचारमा अब अहिले त अब एकदम सही हो, मेरो पनि खासै विचार त छैन, तैपनि अब यहाँ बाटाको मान्छेले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब एकचोटि चाहिँ अब यो स्वतन्त्र पार्टी घन्टीलाई दिउँ भन्ने कुरा निकाल्नुहुन्छ, तपाईँको के छ यो विषयमा चाहिँ?
होइन, मेरो विचार केही छैन अहिले। ए त्यो घन्टी कहाँको कहाँको चाहिँ त्यसलाई दिएर त्यसो त्यसको मुकाबिला गर्न सकिन्छ हामीले यहाँ?
अब एमाले काङ्ग्रेस त अब देखिहाल्यो, हामी अब यो विषयमा बोल्नै पर्दैन। अब तैपनि अब यो स्वतन्त्रलाई चाहिँ एकचोटि दिउँ कि युवालाई भन्ने कुरो हो अङ्कल, हजुरको के छ त यो विषयमा राय?
अब त्यो केही छैन अहिले, अब त्यो पछि बल्ल थाहा होला।
अब आइसक्यो त, अब भोट हाल्ने बेला त आइसक्यो,
ए आइसके पनि ठिकै छ, भोलि भोट हाल्ने भने त आज जस्तो चाहिँ बल्ल अब के हुन्छ थाहा छैन।
कि भोटै हाल्नुहुन्न? कि भोटै हाल्नुहुन्न तपाईँले? भोट त हाल्नुपर्छ यो छैन, फ्रीमा पाउने कुरो हो नि त होइन, पैसा दिएर पो चाहिँ पैसा नभई नहुने, मलाई चाहिँ पिठो नपिनी नहुने गाइस। यो पैसा नदिउँ न त अङ्कललाई भनेको गाइस, फेरि दिनै पर्ने कि फेरि त्यति गरेर घरबाट थन्काएर लिएर आएको गाइस, गोजीमा छाम्दै छाम्दै होइन, टक्क लाएर पटपटाउँदा नोट दिन त मन थिएन, एकदमै दुखी छु म,
बत्ती फेरि आउँछ अन्त चाहिँ यहाँ।
दिन त म एकदमै दुखी थिएँ गाइजहरू। यो पैसा दिँदाखेरि चाहिँ म एकदमै दुखी छु गाइज, हेर्नु यस्तो पटपटाउँदो नोट चाहिँ म अङ्कललाई आज हस्तान्तरण गर्दैछु, म एकदमै धेरै दुखी छु। हे भगवान्, यो पैसा नजानी बनाइदिन्छु, मेरो हातमा टिक्नी बनाइदिन्छु भगवान्। ल ल ल गाइज, त्यही नै हो। मैले चाहिँ फाइनली अङ्कललाई पैसा पनि दिइसकेँ। अङ्कल मेरो पिठो हेरिदिनु है एकछिन, हेरिदिनु, फेरि कसैले चोर दियो भने तपाईँ जिम्मेवारी हुनुहुन्छ नि, फेरि तपाईँले पैसा दिनु होला मलाई।
म त हेर्दिनँ।
ल आमा सन्चै हुनुहुन्छ के अरे? ल ल ल, हेर्न सक्नुहुन्छ साथीहरू, मेरो बाइक चाहिँ यहीँ छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ।
के हो यो भटभटे, के भटभटाएर हिँडेको?
मेरो भटभटी हो, तर एकदमै थोत्रो छ। थोत्रो भए पनि म यसमा एकदमै सन्तुष्टि छु, किनकि अब हामी जस्तोसुकै बाइक चढेर हिँडौँ, बुलेट बाइक चढौँ, कारै चढेर हिँडौँ होइन, जे चढ्यो नि हामी चढ्ने त हो नि त, हामी यसैमा खुसी हुनुपर्छ।
के फटा भएछ यस्तै हो।
हामी चाहिँ अब घाँटी हेरेर हाड निल्नुपर्छ साथीहरू, त्यही नै हो।
एक नम्बर फटा
ल म चाहिँ यसो घामतिर डुलाएर यसो अब हल्का अब यसो अब चुनाव आइसक्यो के अरे अङ्कल, हल्का यसो अब गामतिर अब यसो ल ल ल साथीहरू, ल गाइस म चाहिँ जाँदैछु माहौल बुझ्नको लागि।
फटा फटा।
चुनावको एकदमै धेरै उस छ नि त, बिगबिगी छ नि त, चुनाव आइसक्यो होइन। हेलो दाइ, ल ल सन्चै हुनुहुन्छ के अरे? ल ल हाम्रो माथितिरको दाइ ट्याक्क लाएर यो चाहिँ हाम्रै अङ्कलको दोकान हो, तपाईँहरू देख्न सक्नुहुन्छ। आज चाहिँ मान्छेहरू एकदम धेरै हुनुहुँदो रहेछ। हेलो दाइ, सन्चै हुनुहुन्छ? ल ल ल ल, यसो हल्का दाइहरूलाई पनि देखाइदिएको होइन, हामी त देखाइदिन्छौँ कि गाइस होइन। म चाहिँ अब यता चुनावको माहौल बुझ्न जाँदैछु। यता हाम्रो काम ठाउँतिर चाहिँ एकदम धेरै हिजो अस्ति मलाई अङ्कलले चाहिँ चुनावमा चाहिँ घन्टीमा भोट हाल्नुपर्छ, घन्टीमा भोट हाल्नुपर्छ भनेर एकदम धेरै उ गर्नुभएछ। आज जाऊँ यसो कुराकानी गरौँ। ल ल आन्टी के छ, सन्चै हुनुहुन्छ? ल यहाँ चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ हाम्रो दाई धेरै दिनपछि, मैले त घरै खाजा खाएर आएको, यहाँ चाहिँ धेरै दिनपछि दाई आउनु भएको छ, कपाल काट्ने दाई। यतापट्टि आन्टी हुनुहुन्छ। आन्टी हजुरले चाहिँ भोट केमा हाल्नुहुन्छ त?
हजुर।
घन्टी भन्नु न।
केमा हाल्नुहुन्छ ल भन्नु?
त्यति बेला भनौँला।
घन्टी तपाईँ एमालेमै हाल्नुहुँदो रहेछ।
अहिले उस छैन हजुरको, हजुर एमाले हुनुहुँदो रहेछ जियोस्।
होइन।
ल त्यही नै हो। ल ल आन्टी, ल ल गएको त। ल साथीहरू म चाहिँ अब यता मेन बजारतिर जाँदैछु टट्ट लाएर। यो चाहिँ हाम्रै आन्टीको दोकान हो, हामी सधैँ आइराख्ने, तपाईँहरू पनि आउन सक्नुहुन्छ, सामान चाहियो भने टक्क लाएर, यही नै हो। ल म चाहिँ अब यहाँ दाइ आउनु भएर चाहिँ आज धेरै दिनपछि चाहिँ कपाल काट्ने दाइ आउनु भएको छ। दाइ ल ल देखाइदिएको यसो, ल हेर्नु गाइस, हल्का देखाइदिएको यसो टक्क लाएर, एकदम जाडो जाडो पनि भइरहेछ। यो चाहिँ हाम्रो आन्टीको दोकान, टक्क लाएर मान्छे त हुनुहुन्न, कता जानुभएछ होइन। ल यतापट्टि हेर्न सक्नुहुन्छ। ल गाइस म चाहिँ जाँदैछु हल्का चुनावको माहौल बुझ्नको लागि होइन। मैले त खासै भोट हाल्ने त्यस्तो प्लान स्लान त केही पनि बनाएको छैन, त्यही पनि अब यहाँ अङ्कलहरूले के भन्नुहुन्छ होइन, यसो बुझ्दिउँ माहौल भनेर आएको गाइस। आइसकेँ हाम्रो अङ्कलको यो दोकानमा, एकदमै प्यारो अङ्कलमा होइन। अङ्कलले चाहिँ मलाई अब अस्ति हल्का चुनावको विषयमा पनि कुराकानी गर्नुभएको थियो। अब चाहिँ हामी अङ्कलसँग यसो कुराकानी गर्छौँ र यसो चुनावको विषय पनि लिएर अब धेरैजनाले त अब अहिलेको माहौल के छ भन्दाखेरि साथीहरू, अहिलेको चाहिँ अब सबैजनाले चाहिँ स्वतन्त्र पार्टी स्वतन्त्र पार्टी भन्ने पनि धेरै गुनासो आएको, त्यो एकदमै राम्रो कुरा पनि हो। र हामीले चाहिँ धेरै पहिला अब एमालेको पनि हेरियो, काङ्ग्रेसको पनि हेरियो, माओवादीको पनि हेरियो, धेरैको हेरियो हामीले। अब हेर्न बाँकी भनेको स्वतन्त्र पार्टी को चाहिँ हामीले हेर्न बाँकी छ। र अहिलेको पालि चाहिँ अब हामी सबैजना मिलेर चाहिँ यो पार्टीलाई चाहिँ एकदमै बहुमतले जिताउनुपर्छ भन्ने साथपट्टि अङ्कल हुनुहुन्छ। अङ्कल सन्चै हुनुहुन्छ?
हाई, एकदम ठिक छ।
अङ्कलको चाहिँ के छ त अब यो चुनावको विषयमा यसो?
एक छापे एक घन्टी,
हजुर बस्नु न, बसेर कुराकानी गरौँ।
एक छापे घन्टी।
हजुर हजुर, अब चुनाव हुँदैछ होइन, अब हजुरहरूले अब पहिला त बुझिसक्नुभयो, एमाले काङ्ग्रेसलाई पनि धेरै हाल्नुभयो होइन, अहिले चाहिँ अब के भन्नुहुन्छ त अब यो जनताहरूलाई चाहिँ हजुरको चाहिँ के छ त यो विषयमा चाहिँ?
ए पटक पटक हालियो। अब अहिले के भने पहिला पो एमाले काङ्ग्रेस एमाले काङ्ग्रेस भन्थे, भोट कसलाई हाल्ने कसलाई हाल्ने, कि हाले एमाले कि काङ्ग्रेस भन्थे। अहिले त चान्स छ, अहिले नयाँ घन्टीलाई चाहिँ घन्टीलाई पालो पनि दिनुपर्छ।
हजुर
यो विज्ञ नेताहरू पनि छन्, राम्रा छन्।
हजुर
अब पुरानालाई हट्नुपर्छ, नयाँलाई ल्याउनुपर्छ, त्यही हो।
हजुर हजुर, एकदम सही कुरा भन्नुभयो। अनि अझै पनि जनताहरू के भयो भन्दाखेरि अङ्कल यत्रो बुझिसकेँ नि त, एमाले काङ्ग्रेसको पनि हेरिसकेँ, सबैको हेरिसकेँ, तर पनि अझै पनि एमाले काङ्ग्रेस भन्दै पछि लागिरहेछ नि त अङ्कल, यो के हो त यो त यो जनताको खास?
हेरे 35 वर्ष 35-40 वर्ष हेरे। यो उनको नुन पानी खाएर हो, नुन पानी खाएर त्यो नुन पानी खाँदा खाएपछि हुँदा रहेछन् त्यस्तो।
हजुर हजुर। फेरि मैले चाहिँ अङ्कलको कुरा पनि तपाईँहरूले सुनिसक्नुभयो होला सबको कुरा, मेरो पनि त्यही नै हो। तर म चाहिँ मैले भोटसोट हाल्दिनँ केहीमा पनि भन्थेँ, तर अहिलेको लागि चाहिँ एक चान्स चाहिँ यसो घन्टीमा बजाइदिनु त, एकचोटि घन्टी बजाइदिनु त, बेलको आइकनलाई बजाइदिनु त भने चाहिँ हल्का एकचोटि हालिदिउँ भने चाहिँ हिँडेको गाइज। म चाहिँ अहिले ट्याक्क अहिले यो सर्केटारीको बजारमा छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ म उतातिर जानुपर्ने हुन्छ। अस्तिको चाहिँ मेरो उधारो तिर्न छ गाइज, उधारो पैसा तिर्नुपर्ने छ। अब उधारो सुधारो तिरेर चाहिँ हामी आउनुपर्ने हुन्छ, तर त्यो बिचले चाहिँ ट्याक्क म उधारो सुधार तिरेँ गाइज, अब ट्याक्क लाएर आउनुपर्ने हुन्छ। बालाई चाहिँ अस्ति चाहिँ डह्रो थर्काइयो होइन, यताउति केर भरेर थर्काइदिएको। काम नगरेपछि त त्यही नै हो नि त होइन, काम गरेको त उ गर्ने हो। ल यो चाहिँ साथीहरू यो गलेम जाने बाटो हो, तपाईँहरू देख्न सक्नुहुन्छ। र यो चाहिँ यता पोखरा जान सकिन्छ अनि यो बाटो चाहिँ यता स्याङ्जातिर जान सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो सुदीप सर, यता अजित सर, यता हाम्रो सङ्गम सर। के छ?
एकदम ठिक छ।
एकदम ठिक छ। कता जानु लागेको त?
हामी त बाँकेतिर।
बाँकीतिर। ए ल ल, एकदमै सुदीपलाई चाहिँ एकदम धेरै दिनपछि भेटियो होइन, एकदम खुसी लागिरहेको छ। के छ साथी? ठिक छ?
एकदम ठिक छ मेरो साथी।
हो ल ल ल ल ल है त, ल गएको लगाइछ। म चाहिँ यसो केटाहरूसँग बोलिदिएको होइन, ट्याक्क लगाएर अब चाहिँ हामी उधारो तिर्न जाँदैछौँ गाइज। के छ भाइ? ठिक छ? हो र? किन ठिक भएको त? बेठिक हुनु पर्दैन। ल साथीहरू अब चल्दैछु म चाहिँ। को हुनुहुन्छ त दोकानमा? ओहो ल साथीहरू, म चाहिँ अस्ति उधारो तिरेको दोकान नतिरिकन हिँडेको दोकान चाहिँ यहीँ नै हो होइन। आज चाहिँ हल्का उधारो तिर्ने भने चाहिँ यहाँ बालाई पनि फेरि सन्तुष्टि नहुनु होला होइन यताउति भने चाहिँ म चाहिँ यहाँ पैसा दिन आएको गाइस। अस्तिको बिखको पैसा दिन आएको छु। बा चाहिँ यहीँ हुनुहुन्छ। बा कतिको खुसी हुनुहुन्छ त आज म तपाईँको उधारो तिर्दैछु, उधारो लको तिर्दैछु, उधारो उठ्दैछ। तपाईँ कतिको खुसी हुनुहुन्छ?
ल अनि मरे नि मुसा।
मुसा त मरे हल्का हल्का हल्का।
ल त
ल पैसा चाहिँ कति अरे हाम्रो उधारो?
50 50
हजुर 50। ओहो फेरि यस्तो भयो कि साथीहरू, मलाई बिख नभई नहुने, बालाई पैसा नभई नहुने, पैसा नदिन्न त भनेको दिनै पर्ने भयो फेरि।
बस।
यति आएर जतन आएर लिएर आएको गाइज, पैसा नदिई नहुने होइन, यो हाम्रो यो संसार यस्तै गाइज।
मैले पनि जता लड्छु नि।
तर यो पैसा मेरो हातमा टिक्दै टिक्दैन साथीहरूले। हेर्नु यो पैसा हेर्नु त, यो 3 पटपटाउँदो नोट छ, तर चाहिँ म दिन पर बाला हस्तान्तरण गर्दैछु। म एकदमै धेरै दुखी छु गाइज, कति आएर कमाएको पैसा म बालाई दिँदाखेरि चाहिँ म एकदमै दुखी छु साथीहरू, त्यही पनि अब दिन पऱ्यो, अब यस्तै छ। ल बा ल गाइज, उधारो पनि तिर्दिएँ मैले, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अस्तिको उधारो आज मैले बालाई तिर्दिएँ। बा पनि एकदम खुसी हुनुहुन्छ, म त दुखी नै छु। यतापट्टि हाम्रो दाई हुनुहुँदो रहेछ। हेलो दाई, सन्चै हुनुहुन्छ?
हजुर भाइ, हजुर सन्चै।
कहाँ पऱ्यो तपाईँको घर?
कुबिन्डे।
कुबिन्देको हुनुहुन्छ?
हजुर।
ए के लिन आउनु भएको नि?
ए यहाँ यसै औषधिहरू बिउ बिजनहरू लिन आएको भाइ।
ए हजुर हजुर, हस् धन्यवाद, एकदमै खुसी लाग्यो।
हस्।
ल बा ल ल पछि भेटौँ। ल ल साथीहरू, पैसा सैसा पनि तिर्दिएँ मैले। अब टक्क अब यता माथितिर जाँदैछु होइन, चट्टपाडामा। यहाँ चाहिँ हाम्रो अन्टीको दोकान। ओहो आन्टी सन्चै हुनुहुन्छ? माइजू, साँच्चै माइजू माइजू अन्टी भन्ने बानी फेरि मेरो साथीहरू, अन्टी भन्ने बानी गाइज मेरो। अन्टी भन्दो रहेछ कि जहिले पनि फेरि मेरो जिब्रो चाहिँ खालि अन्टी अन्टी, जसलाई पनि अन्टी भन्ने, अनि त्यही भएर पनि फेरि यहाँ पनि अन्टी नै भनेको छ। माइजू हुनुहुन्छ खास यहाँ चाहिँ। हजुर कहाँ बोरा होला नि,
बोरा कति होला बाबु?
धान हाल्ने बोरा के त्यो हजुरको त्यो के अरे दाना साना ल्याएको बोरा हुन्छ नि त, त्यो छ कि छैन होला भन्ने।
छन् होला। छ छ छ।
कति हो नि एउटा बोरालाई?
एउटा बोराको 25 रुपियाँ।
25 रुपियाँ। भनेपछि तपाईँ उधारो दिनुहुन्छ कि हेर्नुहुन्छ मलाई ल भन्नुहोस्।
उधारो लैजानु न।
50 रुपियाँ मात्रै छ मसँग चाहिँ, तर मलाई एकदमै भोक लागेको कि आज चाहिँ हजुरलाई सोधौँ छ कि छैन भनेर मात्रै गरेको, पैसा नलिकन आएको। तर म भरे भोलि यतातिर आइरहेको छु नि त, तपाईँलाई दिँदा हुन्छ भने चाहिँ तपाईँ दिन सक्नुहुन्छ मलाई बोरा।
हुन्छ हुन्छ, लैजानु।
ल मलाई त्यही 5वटा जति चाहियो थियो आन्टी।
कति चाहियो? ए ल हुन्छ, लैजानु।
ल दिनु त।
बरु आफै जाने, झिकेर लैजाने।
कहाँ छन् बोरा?
खोरभित्र।
कहाँ हो नि खोर भएको?
यहाँबाट जानु, त्यो तलपट्टि छ।
तलपट्टि भन्नाले कतापट्टि?
उयो पोलबाट अलिकति तल गएपछि खोर देखिन्छ।
हजुर। ए हजुर, चाहिँ उधारो लैजानु लैजानु भन्नुभएको थियो। म चाहिँ उधारो सुधारो केही पनि लिइनँ, किनकि फेरि अर्काको हो नि त होइन। हाम्रो फेरि के छ भन्दाखेरि चाहिँ पैसा नदिकन लाने बानी नै छैन कि मेरो चाहिँ, पैसै तिरेर लैदिउँ होइन, जे लाँदा पनि। अहिलेसम्म उधारो गरिएको छैन नि त केही कुराको पनि, मैले अहिलेसम्म उधारो गरेको छैन साथीहरू। त्यही भएर पनि म आज उधारो गर्न चाहिनँ। अब चाहिँ म यहाँ माथि उसमा जाँदैछु, त्यो बाइक बनाउने वर्कसपमा जाँदैछु। त्यहाँ चाहिँ हल्का कुराकानी गर्नुपर्ने छ कि मैले चाहिँ होइन, दाइसँग यताउति धेरै दिन भइसक्यो मैले दाइलाई नभेटेको होइन। दाइको चाहिँ एकदमै टिकटकभरि पनि यताउति पुरै फेमस दोकान वर्कसप यताउति भनेर आइरहेको थियो कि, त्यही भएर पनि म चाहिँ अब त्यहाँ वर्कसपतिर जाँदैछु। दाइको वर्कसपमा पनि गएर यसो देखाइदिउँ होइन। दाइको चाहिँ एकदम फेमस भइसक्नु भएको छ कि दाइ चाहिँ भाइरल भइसक्नु भएको छ। अब यसो भाइरल दाइसँग चाहिँ म कुराकानी गर्न जाँदैछु साथीहरू, आज धेरै दिनपछि होइन। मैले त बाइक साइक त मैले बनाउन आएन यो वर्कसपमा चाहिँ। आज चाहिँ म ट्याक्क लाएर यसो पस्दिउँ न त दाइकोतिर भनेर आएको होइन। पछाडिबाट स्कुटर आइरहेछ, चढ्याक्क लाएर होइन, बाली नदिएर गइदिरहेको केटीले चाहिँ होइन। ल गाइस, म चाहिँ आइसकेँ चट्ट लाएर। यतापट्ट पनि गाडी आएन, यतापट्ट पनि गाडी आएन। अब चाहिँ म यो वर्कसपमा जाँदैछु ट्याक्क लाएर। लिएर सक्नुहुन्छ गाइस, दोकानको साउ दाइ यता हुनुहुन्छ। ए साउ दाइ सन्चै हुनुहुन्छ? दाइ चाहिँ एकदमै भाइरल हुनुहुन्छ है गाइस, टिकटकभरि यताउति पुरै एकदमै फेमस दोकान वर्कसप यताउति भनेर आइरहेको थियो टिकटकभरि होइन। देख्न सक्नुहुन्छ गाइस, म चाहिँ आइसकेँ फाइनली दाइको वर्कसपमा। हु हु हु। यहाँ चाहिँ बाइक बन्द देख साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यो चाहिँ कसको बाइक हो तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै पुरा Pulsar bike guys, Pulsar bike. तर आफूले किन्न सकिएन, के गर्ने त, अरूको भयो भने यसो हेरेर चित्त बुझाइदिउँ भने गाइस, यसो हेरिदिएको होइन पल्सर बाइक। ल हेर्नु गाइस, त्यही नै हो। के छ दोस्त, सन्चै हौ? यसो हेलो गर न यता नि, बाँचे कि हौ नि? ल ल, त्यो नयाँ कर्मचारी हाले हौ त्यहाँ दोकानमा त हो र? ल हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ नयाँ मान्छे आउनु भएको रहेछ। यतापट्टि त हाम्रो पहिल्यैको दोस्त भइहाले। उतापट्टि को हुनुहुन्छ तपाईँ? बाइकको साहु। ओहो हो हो, ल हेर्नु गाइस, बाइकको साहु भइसक्नु भयो सबैजना, म मात्रै हो कि नभएको चाहिँ होइन। त्यही नै हो, खैर केही छैन, कुनै दिन घुम्ला होइन, ठिक छ। ल गाइस, त्यहाँको त्यो साहु दाइ चाहिँ एकदम बिजी छन् होइन, बाइक बनाउन जानुभएको छ उता चाहिँ, बाइक हेर्दै हुनुहुन्छ होइन। अब व्यापार बिजनेस त गर्नु पऱ्यो नि त, यत्रो पसल खोलेपछि त होइन, भने चाहिँ उता उतै लाग्नु भएको छ। त्यही नै हो गाइस, ल त्यही नै हो गाइस। ल तपाईँको शुभ नाम?
ए नमस्कार नमस्कार, मेरो भीमबहादुर लम्साल, म स्याङ्जाबाट, स्याङ्जा पुतली बजारबाट।
कहाँबाट आउनुभयो तपाईँ चाहिँ? स्याङ्जाबाट आउनुभएको, पुतलीबाटबाट आउनुभएको। के का लागि आउनुभयो तपाईँ यहाँ चाहिँ?
ए हामीले यो मोटरसाइकल मर्मतको लागि।
ए हजुरको हो यो मोटरसाइकल?
होइन, मेरो अर्को छ।
ए कता उता राख्नु भएको छ? ए चाहिँ हजुर हजुर, ल ल। यतापट्टि हाम्रो दाइ हुनुहुन्छ। दाइ स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
कहाँबाट आउनुभयो तपाईँ?
यो स्याङ्जाबाट, यो बाउ छोरा स्याङ्जाली हो।
स्याङ्जाबाटै हो? हजुर स्याङ्जाली हो नि, म नि स्याङ्जाली हो। फेरि हामी स्याङ्जालीको फेरि बोली नै छुट्टी हुने के।
स्याङ्जाली स्याङ्जालीको भेटघाट भएछ ल।
अब हामी पहाडतिर केही सामान किन्न गयौँ भने पनि हजुर स्याङ्जाको हो भन्छन् कि मलाई जसले पनि।
छुट्टै हुन्छ। हो, यो मोटरसाइकल चाहिँ सन्तोषलाई।
ए भनेपछि हजुर सन्तोष दाईको गामघरतिरको हुनुहुँदो रहेछ उतैको।
एउटा हाम्रो नातो बाटो नै हो,
ए भनेपछि त्यही भएर बुझेँ मैले। ल ल ल हजुर, बाइकको चाहिँ काम गर्दै हुनुहुन्छ।
सन्तोष भाइ हो।
अनि यो बाइकको चाहिँ काम गरेको चाहिँ टिकटकहरू पनि हाल्नु हुँदो रहेछ एकदमै, मैले देखिरहेको थिएँ सन्तोष दाईको। अनि बाइक बनाउँदाखेरि चाहिँ यसरी बनाउनु पर्छ साथीहरू। यहाँ चाहिँ सर्भिसिङ गर्न लाग्नु भएको रहेछ टक्क लाएर। पल्सर, यो पल्सर कति हो दोस्त? यो 180। ए ल हेर्न सक्नुहुन्छ गाइस, यो पल्सरले कतिको दिन्छ नि माइलेज? माइलेज कतिको दिन्छ नि यसले? हजुर 30को। ए भनेपछि हजुरले नयाँ किन्नुभएको कि पुरानो? सेकेन्ड ह्यान्ड हो। देख्न सक्नुहुन्छ यो चाहिँ पुरै काम गर्ने सामानहरू हुन् टक्क लाएर। यहाँ पुरै बक्सभरि छन्, यहाँ माथि पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। र तपाईँहरू बाइक साइक बनाउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। यो चाहिँ पुरै बाइकका टायर हुन्, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ स्कुटरको, यो चाहिँ बाइकको होइन, यत्रो बाइकको पनि टायर हुँदो रहेछ लेन्स गाइस। एक बित्ताको हो कि यो टायर चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ। आम्मामा, कति ठुलो है, लास्टै ठुलो छ। सक्नुहुन्छ गाइस, यहाँ चाहिँ बाइकको पुरै लाइन छ होइन, पुरै बाइकको मात्रै यहाँ लाइनै लाइन छ टक्क लाएर। तपाईँहरू देख्न सक्नुहुन्छ यतापट्टि यस्तो छ, त्यहाँ चाहिँ काम हुँदै रहेछ होइन टक्क लाएर। यहाँ चाहिँ पुराना बाइकहरू हुन्, यी चाहिँ बनाउने बाइक हुन्। र कुनै यहाँ उस चोरी छोरीको यताउति बिल बुक नभएका बाइक पनि हुन सक्छन् यतातिर चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ बबाल बाइक रहेछ होइन, मेरो जस्तै बाइक टक्क लाएर होइन, पछाडिको उस फालेर होइन बबाल बनाउनु भएको रहेछ। यो चाहिँ एक्सिडेन्टमा परे जस्तो छ। सन्चै हुनुहुन्छ? कता गएर आउनु भएको?
माथितिर गएर।
माथितिर गएर आउनु भएको। ल हेर्न सक्नुहुन्छ अङ्कलको स्कुटर ट्याक्क लाएर। त चिन्नुहुन्छ मलाई? चिन्नुहुन्न है? मैले तपाईँलाई चिन्छु, तपाईँले मलाई नचिन्नु। हल्का चुनावको मालसाल पनि बुझ्दिउँ भनेर आएको, त्यो मैले चुनावको चाहिँ कुराकानी गरिनँ। म चाहिँ यतातिर जाँदैछु टक्क लाएर।
यहाँ चाहिँ हाम्रो भिनाजु हुनुहुन्छ। भिनाजु नमस्कार, स्वागत छ हजुरलाई। हजुर हजुर, हजुरको फोटो खिचिदिनु पऱ्यो भनेर सन्चै राम्रै हुनुहुन्छ के अरे?
ठिक।
अनि भिनाजु तपाईँले चाहिँ यो पालि चाहिँ भोट केलाई हाल्ने विचार गर्नुभएको त?
त्यो व्यक्तिलाई,
हजुर, व्यक्तिलाई त हाल्ने भयो, कुन व्यक्तिलाई त नि?
व्यक्ति आफूलाई कुन ठिक लाग्छ।
हजुर हजुर, व्यक्तिको नाम भनिदिनु न, यसो नाम भनिदिनु सजिलो हुन्थ्यो।
होइन, नाम नभन्नु, नाम भन्नु व्यक्ति।
नाम नभन्ने किन हो यस्तो? एमाले काङ्ग्रेस त होइन नि तपाईँ? म चाहिँ अब ट्याक्क घरतिर जाँदैछु गाइज, भोक पनि लागिरहेछ हल्का। हेर्न सक्नुहुन्छ गाइज, सर्केटारीको बजार चाहिँ यही नै हो साथीहरू, सर देखेको गाइज। ओहो दाइ, what's up what's up. ल गाइज म चाहिँ जान्छु टक्क लाएर सर्केटारीको बजारतिर अट। ल गाइज म चाहिँ फाइनली सर्केटारीको बजारबाट घरतिर जाँदैछु टक्क लाएर होइन। ए हे के छ, सही हो सही हो। ल ल, अब यहाँ चाहिँ हाम्रो बाजाको मालिक नै हुनुहुन्छ। के छ, सन्चै हुनुहुन्छ?
हजुर ठिकै छु।
तपाईँको बाजा हुने पर्सि कति कति अरे माथि पौवामा कति कति हुन् तपाईँको बाजा चाहिँ?
एक्काइ
21 कति हो। मलाई नचाम्नुहुन्छ नि?
नचम्चु नचम्चु नचम्चु
नचाम्नुहुन्छ नि पक्कै? ल ल, फेरि नचाम्नुपर्छ नि फेरि, म नि आउँछु त्यो दिन एकदम भाइरल।
नचम्चु। ल ल
ल ल, अनि भोट चाहिँ तपाईँले केमा हाल्ने विचार गर्नुभएको त?
जेमा भन्छु दिन्छु भन्दिनँ।
भन्नु न, ठ्याक्कै भनिदिनु न, यसो नाम भनिदिनु सजिलो हुन्छ हामीलाई।
अँ भन्दिनँ।
एमाले काङ्ग्रेस त होइन नि हजुर? हल्का यसो छलफल हाल्नुहुन्छ। यो चाहिँ सर्केटारीको माहौल यस्तै नै छ गाइज। अब चाहिँ म यो सर्केटारीको एकदम फेमस दोकानमा जाँदैछु चट्ट लाएर। यहाँ चाहिँ दुईवटा बाइक रहेछन्, एउटा पल्सर एउटा एनएस। हजुर ल, यहाँ चाहिँ हाम्रो दाई हुनुहुन्छ, एकदमै ह्यान्डसम दाई होइन, टक्क लाएर। दाई चाहिँ यहाँ दोकानमा बसिराख्नु भएको छ होइन, टक्क लाएर तपाईँहरू देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ हाम्रो रामचन्द्र दाई हुनुहुन्छ, एकदमै फेमस दाई हाम्रो होइन, सर्केटारीभरिकै एकदमै फेमस दोकान गाइज। सर्केटारीको एकदम फेमस दोकानमा आउँदैछु, एकदम खुसी लागिरहेछ। हल्का आज चाहिँ म दाईलाई पैसा सैसा केही पनि दिन्न, म त्यत्तिकै आएको तपाईँको दोकानमा घुम्न, केही पनि नकिन्ने आज हामीले चाहिँ केही पनि नकिन्ने, यत्तिकै सामान हेर्न आएको गाइजहरूले। हेर्नु सामानहरू सट्ट लाएर पुरै यो दाईकै सामान हो गाइज, दाईकै सम्पत्ति हो। त्यही नै हो। यहाँ चाहिँ हाम्रो दाई हुनुहुन्छ। दाई के छ, सन्चै हुनुहुन्छ? यसो हेलो गर्नु नि यता।
एकदम ठिक छ भाइ।
अहिले माथि जाने काम त होइन नि हजुरको? ओहो, लिनु साथीहरू पैसा हेर्नु त, आम्मामामा, पुरै झोलाभरि हालेर ल्याउनु भएको रहेछ कि।
ए छैन यार,
हेर्नु उता दाइले गनेको गने, यताबाट दाइले दिएको दिए। ओहो यस्तो हुन्छ र पो बबाल हुन्छ नि साथीहरू।
सबको भ्लग बनाउँदै हिँड्नु।
ल त्यही नै हो। ल साथीहरू त्यही नै हो। यता भाउजूले चाहिँ यो सामान लिएर आउँदै हुनुहुँदो रहेछ। भाउजूलाई चाहिँ देखाउन नदेखाउनु मलाई भ्लगमा भन्नुहुन्छ, ठिकै छ, हामी देखाउँदैनौँ होइन। ल त्यही नै हो साथीहरू, गइदिएको अब चल्दिएको। ए बालै छैन, जे बोल्दै हुन्छ टट्रो मट्रो होइन। अङ्कल तपाईँलाई त ऐने देखाएको, मैले देखाएको हो नि। ल हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ अटो छ, कसको अटो हो होइन, टक्क लगाएर देख्न सक्नुहुन्छ। यो अटोमा चाहिँ हामी नचढ्ने, किनकि मैले चाहिँ बाइकै लिएर आएको। टक्क हजुरको दोकानको प्रचार के गरिदिउँ त ल भन्नुहोस् तपाईँ आफै। हजुर हजुर, तपाईँ त एकदमै फेमस हुनुहुँदो रहेछ नि आन्टी टिकटकभरि। हजुर ए पुरै नाचेर हजुरको टिकटक हेरेको थिएँ नि मैले। यहाँ चाहिँ हाम्रो कपाल काट्नेको दाइको घर। ल साथीहरू, म चाहिँ यो कपाल काट्ने दोकानतिर गइदिउँ यसो होइन। तपाईँहरू पनि कपाल काट्न आउन चाहनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ। यो चाहिँ सर्केटारीमा पर्छ, यो हाम्रो दाइको सुशील दाइको दोकान। ट्याक्क लगाएर आज दाइले एकदम धेरै दिनपछि भेटेको। दाइ चाहिँ ट्याक्क त्यहाँ कपाल काट्दै हुनुहुन्छ। मैले पनि एक दिन कपाल काट्नुपर्ने थियो गाइस, खास चाहिँ मैले पैसा नलिकन आएको होइन। दाइ आउनुहुन्छ के आउनुहुन्छ भनेर। दाइ कता जानुभएको थियो त नि यत्रो दिन
म एक्सिडेन्ट भएर हस्पिटल।
फेरि? ए म त कतिचोटि तपाईँको दोकानमा आएँ, फर्किँदै जाँदै फर्किँदै जाँदै फर्किँदै जाँदै यति दुःख पाएँ नि दाइ मैले, एकदम दुःख पाइयो।
हजुर
तर अहिले चाहिँ आउनु भएको चाहिँ एकदमै खुसी लाग्यो। अब चाहिँ हामी कपाल काट्न अन्त जान पर्ने भएन गाइस। तपाईँहरू पनि आउन सक्नुहुन्छ। सर्केटारीमा दाइ आइसक्नु भयो, सुशील दाइ आइसक्नु भयो। तपाईँहरू पनि भोलिबाट चाहिँ अब कपाल काट्न आउन सक्नुहुन्छ। जति बेला आए पनि हुनुहुन्छ, दाइ यहीँ बसिराख्नु भएको छ, कपाल काटिराख्नु भएको, त्यही नै हो साथीहरू। ल अब म निस्किन्छु। यहाँ चाहिँ दाइले कपाल यसरी फालिदिन्छ है साथीहरूले, हेर्नु टक्क लाएर कुन कुन कट हान्नुपर्छ आउन सक्नुहुन्छ। दाइले जस्तो भन्यो त्यस्तै फालिदिनुहुन्छ नि दाइ एकदम।
हजुर,
ल टाटु साटु त हान्नुहुन्न नि तपाईँले?
ट्याटु हान्दैन।
हान्नुहुन्न है। कान छेड्नुहुन्छ क्या हुन्छ अरे अहिले?
पियर्सिङ गरिदिएको अरे अहिले, पहिला पहिला अब।
ए ल ल ल दाइ, ल ल गएको। ल यहाँ पनि हेर्न सक्नुहुन्छ लोगोमा चित्रहरू टक्क लाएर। हजुर अङ्कित आन्टी त एकदमै भाइरल हुनुहुन्छ नि तपाईँ टिकटकमा त, तपाईँको टिकटक देखिरहेको छु मैले। हजुर अँ ए हजुर के हेर्नुहुन्छ?
मैले नि हजुरको देख्छु खै यता आउँदाखेरि। भिडियो बनाउनु हो त कि लाइभमा बस्नु त?
हजुर हजुर, यो भिडियो बनाएको होइन होइन, भिडियो बनाएको, यसो ब्लग बनाएको। ल आन्टी ल ल, यहाँ चाहिँ सामान हाल्दै हुनुहुन्छ दाइहरूले टक्क लाएर।
ल।
यो चाहिँ जिप भयो, यो चाहिँ सामान रहेछ होइन, टक्क देख्न सक्नुहुन्छ। त्यही नै हो। ल गाइस, अब जाम घरतिर जान्छु चाहिँ म घरतिर चलिदिन्छु। आज चाहिँ एकदमै जाडो थियो साथीहरू, बिहान चाहिँ ओभरै धेरै जाडो थियो होइन। टक्क लाएर ओहो बुलेट बाइक। तर यो केटालाई चाहिँ मैले चिने जस्तै लाग्यो गाइज होइन, हल्का मलाई हेर्दै थियो तर पनि मैले यसलाई हेर्दिनँ होइन, खैर केही नै छैन, जोसुकै होस् होइन। हाम्रो नि बाइक, यसको बाइकभन्दा मेरो बाइक एकदम धेरै पड्किने बाइक छ कि मेरो चाहिँ होइन, तर त्यस्तो नभए पनि बाइक चाहिँ एकदम बवाल छ गाइज। दाजुहरू सामान बेच्दै आउनु पर्छ। हेलो दाइ, ओहो सामान हो?
हजुर,
ए के के ल्याउनु हो नि?
यस्तो माला औँठी शिलाजी जडीबुटीहरू।
हजुर हजुर, यो मालालाई कति हो नि यो मालालाई?
यो दुइटाको 100 रुपियाँ। यो
100 रुपियाँ दुइटाको। ए व्यापार बिजनेस कस्तो भयो आज?
अलिअलि।
कता जानुभएको थियो? यता माथितिर जानुभएको थियो?
माथि।
ए अब घरतिर फर्किनु लाग्नु भयो? ल कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
घर जुम्ला।
जुम्ला हो? भनेपछि त पहाडतिर बस्नुहुन्छ?
पहाडतिर बस्छु।
ए ल ल ल दाइ ल एकदम। हेलो बा, सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
ल ल, यहाँ चाहिँ मैले बाला भेटिसकेँ। ट्याक्क पौवामा आइसकेँ सामान किन्नको लागि। पैसा चाहिँ मेरो यो हातमै छ। यहाँ चाहिँ हाम्रो एउटा पुड्की भाइ छ, के भन्छस् भाइ? ल भन् त, के भन्छस्? ल भन्।
दाइले सरप्राइज र लाइक गरिदिनु।
तैँले हेर्छस् कि हेर्छस् मेरो भ्लग?
हेर्छु।
हेर्छस्? लाइक हान्छस् कि हान्छस्?
अँ अँ
अहिले नि हेरिराखेको थिएस्, हिजो अस्ति हेरिस् कि हेरिस्? मैले एउटा भ्लग हालेको थिएँ खतरा काठमाडौँ गएको, हेरेन सोनी गएर हेर, सब्सक्राइब गर।
अँ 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 अनि चाहिँ
पैसा फेरि हेर्नु गाइज, यो भाइ सानो भए पनि पैसा चाहिँ फेरि एकदम ठुलो लिएर हिँड्छ, देख्नु होला। हेर्नु गाइज, ट्याक्क लाएर 1000को नोट हो नि, फेरि 1000कै नोट हो नि साथीहरू। ल ट्याक्कै यतापट्टि चाहिँ गलेम पनि हालेको थिएँ।
अनि हजुरले गलिमको पनि हाल्नुभयो।
यहाँ चाहिँ हाम्रो राम दाई हुनुहुन्छ, आज धेरै दिनपछि देखेको, एकदम खुसी लागिरहेछ दाइलाई। ट्याक्क लाएर दाइ फेरि दाइको स्माइल देख्दा नि, स्माइल देखेर फेरि केटी फिदा हुने भयो दाइ हजुरको देखेर, कुरै नहर दाइको स्माइल फेरि खतरा।
तेरे कडा छ तिम्रो भाइ। आमा ढल्छन् ढल्छन्। अनि तेरिका
म चाहिँ अब दाइको दोकानमा यसो व्यापार बिजनेस अथवा उसो बेच्थ्यौँ केही न केही उसो गरिदिउँ भने चाहिँ म फेरि आइसकेँ दाइको दोकानमा।
के छ कसो छ होइन, हाल्लो हाई खाऊ।
ट्याक्क लाएर मेरो बाइक चाहिँ त्यहीँ छ। मलाई एकदम भोक लाग्यो दाइ, म चाहिँ सामान लिन आएको।
ल मेरो भाइलाई के चाहिँ सेवा गरौँ ल भन।
सेवा 50 रुपियाँ मात्रै छ, यो 50को जे आउँछ त्यही सेवा गर्नु तपाईँले।
ल 50को त धेरै चिज आउँछ होइन, अब तिम्रो रोजाइमा चाहिँ दिन पऱ्यो नि त।
मेरो रोजाइमा चाहिँ अब के गरौँ त, भोक मेट्ने चाहियो मलाई, एकदमै धेरै भोक लागेको छ।
त्यहाँ भएको यही छ होइन, एकदमै भोक लाग्छ। अब चाउचाउ लान्छौ कि बिस्कुट लान्छौ कि नमकिन लान्छौ कि?
हजुर नम्किनलाई 50 होला, ट्याक्कै 50 50 ल र अब यतिले भुँडी भरिन्छ त खै।
नमकिनलाई ट्याक्कै 50 हो कि। ल
ल यही हानिदिएँ भयो, ए उस हानिदिएँ ल हानिदिएँ, ट्याक्कै हानिदिएँ।
ल ल यही हानिदियो आज भाइले। ल सजिलो के होइन।
हिजो अस्ति फेरि एकदम दुःख दिनु दाइलाई, फेरि यो दिने यता दिने अर्दै आज फेरि ट्याक्कै दाइले दुःख नदिइकन किनिदिएँ साथीहरू, ट्याक्क लाएर निम्किन।
अनि अनि
यतापट्टि हाम्रो भाइ छ, यो भाइकै कुकुर होइन भाइ?
हो
ल हेर्नु गाइस, हेर्नु कुकुर, आमामा कस्तो सही छ कि। अनि दाइ चुनावको पनि माहौल एकदम धेरै उस हुँदै गइरहेछ,
यसले मार्जीको एउटा
एकदमै एकदम। अहिले त
हजुरको चाहिँ अब के छ त अहिलेको यो चुनावमा चाहिँ अब कसलाई भोट हाल्ने क्यार्ने के छ हजुरको यो?
अब यो त अब यस्तो छ, अब चुनावको माहौल गर्मागर्मी छ होइन।
हजुर हजुर हजुर
अब अहिले चाहिँ यो पब्लिक हाम्रो यो एकदमै गोप्य मतदानलाई हामीले पब्लिक अहिले गर्ने होइन, हामीले त्यो दिन भोट हालेर अनि त्यहाँबाट चाहिँ गोप्य मतदान भएर पठाउने हो।
हजुर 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 हजुर
अब अहिले चाहिँ अब हाम्रो जुन उठ्नु भएको सभासदहरूको पुरै परीक्षण भनौँ न, के छ भिजन के छ, उहाँले गर्ने यो राजनीतिमा उहाँ किन आउनुभयो होइन, हाम्रो चाहिँ यो ठाउँको लागि के के गर्न सक्नुहुन्छ, सबै पार्टीबाट हामीले बुझेर अनि आफ्नो निर्गल चाहिँ हामीले निकाल्नेवाला चाहिँ छौँ।
हजुर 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 एकदम
अहिले हामीले यसैमा हाल्छौँ भनेर उत्ताउलो पनि चाहिँ नदेखाउँ होइन, र हामीले सोचबुझका साथ होइन सकेसम्म नयाँलाई चाहिँ एकचोटि हेर्ने चाहिँ विचार चाहिँ हाम्रो चाहिँ छ है अहिले चाहिँ होइन।
नदेखाउँ, त्यो नि एकदमै राम्रो कुरा हो। हजुर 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 नयाँलाई दिने एकदम सही कुरा भन्नु। हजुर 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 एकदम एकदम सही कुरा, सबैले त्यही भन्नुहुन्छ, एकदमै राम्रो विचार पनि हो।
हजुर
अब पुरानोलाई पनि अब हामीले गरेकै हो, अब दाइलाई पनि थाहा छ होइन, गरियो हेरियो देखियो होइन, अब यत्रो 35 वर्षसम्म हेरियो नि त हामीले, हेरियो।
ठिक छ, पुरानोलाई गरियो होइन, देखियो। अब नयाँ होइन,
अब नयाँ चाहिँ अब नयाँलाई चाहिँ प्राथमिकता दिँदाखेरि चाहिँ अब हजुर राम्रो होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
उहाँहरूको पनि हामीले भिजन बुझ्न पर्यो, के हो कसो होइन, उहाँहरूले के गर्नुहुन्छ,
हजुर हजुर हजुर
र मैले पनि
के के ल्याउनु भएको छ नयाँ चिजहरू होइन।
हजुर एकदम
यो अब हामीलाई चित्त बुझाउन सक्नुहुन्छ कि सक्नुहुन्न, अब फेरि पहिलाको जस्तै लुटेर खाने हो भने त अर्थ रहेन होइन।
हजुर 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 एकदम
अब गर्छु केही भन्नेलाई चाहिँ हामीले पनि विचार चाहिँ गर्नुपर्छ भन्ने मेरो
हजुर हजुर।
मेरो पनि
मान्यता।
आमा हुनुहुन्छ, घाँस लिएर आउनु भएको रहेछ, सन्चै हुनुहुन्छ के अरे आमा?
ठिकै छ भाइ।
ए के उस झापो लिएर आउनु भएको?
अँ, झापो लिएर
ए बुवा त गइसक्नु भयो अगाडि हो त नि।
खानु
अनि बुवा आमाको चाहिँ के छ त यसपालि चाहिँ चुनावको विषय चाहिँ, चुनावमा चाहिँ कसलाई भोट हाल्ने इच्छा छ त हजुरको चाहिँ?
धेरै कसलाई तर मैले थाहै पाउँदिनँ।
थाहै पाउनुहुन्न, भन्नु नै यसो।
घन्टीलाई हाले पनि भयो, सूर्यलाई हाले पनि भयो।
अब पुरानोलाई पनि अब हामीले हालेको हो, सबै थाहा छँदैछ हजुरहरूलाई, अब कस्तो के के गर्नुभयो भनेर अब यहाँ भनिरहनु नपर्ला। अहिले चाहिँ अब हजुरको विचार चाहिँ के छ त अब यसो भनिदिनु सरल रूपमा।
अब भरे के भन्छन् त्यही विचार हो मेरो त, मैले के जान्दा कुरो।
ए हो त नि, आफ्नो आफ्नो इच्छा कुरो पनि हो, अब हामीले यसलाई हाल उसलाई हाल भन्ने कुरो पनि भएन।
इच्छा हो, उनीहरूले के भन्छ अहिलेसम्म तिनीहरूले भनेको मानेको छु म।
हजुर हजुर एकदम राम्रो।
कुरो।
अब हाल्न मिल्ने भए सबैलाई हालिदिनु।
एकदम सबैलाई हाले त देखियो दाइ, रिजन हेरियो। अब डाइरेक्टली भन्दाखेरि एमालेलाई नि हालियो, काङ्ग्रेसलाई नि हालियो, सबैलाई हालियो।
हो
कसले क्यारे यत्रो 35 वर्ष हेरियो नि त हामीले, कसैले केही गरेन नि त।
हो, गरेन नि।
नहालेछ मेरो विचारमा चाहिँ मैले चाहिँ घन्टीलाई हालिदिने यसपालि, नयाँलाई प्राथमिकता दिने, अब पुरानोलाई मात्रै कति हेर्ने भने चाहिँ मैले चाहिँ घन्टीलाई हालिदिने विचार देख्यो।
ए दिने
दाईहरूको के छ यसो सर र भन्नु भनेको दाईले खुलाउनु भएन के अरे स्पष्ट रूपमा।
होइन, अब त्यसको आशय बुझिसक्नु पर्ने हो तिमीले।
बुझ्न त बुझियो, तै पनि सट्ट भनिदिएको रूपमा डराउन पर्दैन क्या दाइ, जे हो त्यही बोलिदिने हो हामी त, डराउने कुरो छैन, म त सिधै भनिदिने हो साथीहरू।
डराउने त क्यारे डराउने र कसले क्यार्दैन त होइन।
यहाँ चाहिँ एकदमै तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ पुरै तोरी बारी हो, पुरै तोरी छर्नु भएर चाहिँ यहाँ चाहिँ अहिले चाहिँ यो चाहिँ मुलाबारी भयो, त्यहाँ चाहिँ केरा, यो चाहिँ माथि दाईहरूको यस्तो छ।
होइन, त्यहाँ काट्दैन हौ, फोटो मात्रै हेर्नु भयो।
त्यही नै हो। ल साथीहरू, ल दाई, ल ल गएको, ल
बाई बाई, ल शुभकामना।
ल एकदम धन्यवाद दाई।